यति भुइँकटर पनि लिएर आउनु भएछ, बिरुवा लिएर आउँदा।
आँटेको चाहिँ ल फुलिसक्यो भन्दै थिएँ।
आमा, कति धेरै भुइँकटर हेर्नु त। हेलो, गुड मर्निङ, welcome, फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ होइन, हेर्नु न, भुइँकटर रोप्नलाई हामी चाहिँ बारीतिर जाँदैछौँ। किनकि अहिले चाहिँ एकदम मजाले पानी परिरहेछ नि त हाम्रोतिर चाहिँ। अनि पानी परेकोले बिरुवा चाहिँ सर्छ अरे। अनि त्यही भएर बुढोले चाहिँ गाउँमा गएर हेर्नु न यति धेरै लिएर आउनु भएको छ। अनि नानी, अनि बुढो पनि आउँदै हुनुहुन्छ पछाडि। अब बाटो चाहिँ कति चिप्लो छ नि त, पानी परेको परेकै छ। अनि त्यही भएर अनि हामी चाहिँ जाँदैछौँ। अब के गर्नु अहिले होइन, बर्खा मासमा यस्तै बोट बिरुवाहरू सार्ने, फैलाउने, उमार्ने काम गरिरहेको छौँ हामी चाहिँ। ए मेरो छोरो पनि मेरो पछि पछि उसले पनि भुइँकटर बोकिरहेछ, भुइँकटरको बिरुवा बोकेर आउँदैछ। अब मामुलाई पछ्याउनु त परिहाल्यो। उहाँ तल नि तिनवटा आँपको रुखमा क्या, बुझ्यौ? बिस्तारो झर ल, बाटो चाहिँ हो क्या। अनि बर्खामा हेर्नु त जम्मै बाटो पनि गाडी गाडी, हाम्रो बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो बाटो। ओइ लड्यौ, लड्छ है। अनि मामु छोरा चाहिँ चिप्लिँदै लड्दै पानीले बाटो नि चिप्लो न चिप्लो बनाएर छ। अनि हेर त मकैबारीभित्र भित्र भित्र जाँदैछौँ हामी चाहिँ। अनि घाँसै घाँस छ नि साथीहरू। यहाँ त फेरि कटार झरेर बाटो नि कस्तो चिप्लो बनाइरहेको छ, हेर्नु न। हजुर। ओ कस्तो गाह्रो छ नि हो बाटो त। बिस्तारै आऊ है, चिप्लिन्छ है। आयो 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 मेरो छोरो चाहिँ, मामु चाहिँ चिप्लिँदै, छोरो पनि पुरै चिप्लिँदै आउँदैछ। मामुले झन् बाटो बिगारेर हिँड्दैछु। बाटो पनि लामखुट्टे नै लामखुट्टे। ल साथीहरू, हामी चाहिँ होइन यहीँ हो रोप्ने ठाउँ, रोप्ने ठाउँमा पनि आइपुगिसकेको। पक्र त छोरा यहाँ आएर पछाडि। मेरो छोराको बिजोक यतातिर हेरिदिनु न, ऊ बिसाएको अरे अगाडि, म त झन्। अनि छोरा पक्र्यौ न, खोइ पापा आइपुग्नु भएन। अनि ल छोडिदेऊ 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 छोडिदेऊ। अब चाहिँ ए हामी चाहिँ यहीँ हो है, हामी चाहिँ रोप्ने हाम्रो चाहिँ जग्गा यहीँ छ। यहाँ चाहिँ केही हाम्रो चाहिँ उब्जाउ पनि हुँदैन क्या, यहाँ चाहिँ खाली जग्गा छ। अनि यहाँ चाहिँ आँपै आँपको बोट छ है, तर बोटै मात्रै छ यसपालि चाहिँ साथीहरू, आँप पनि फलेन हाम्रोतिर। हाम्रो चाहिँ यसपालि कुनै पनि आँप फलेन होइन। मेरो छोराले त सुरु गर्नु थालिहाल्यो काम गर्न, हेर्नु त। मामु चाहिँ भिडियो बनाउने, छोरा सुरु काम गर्नलाई। अब हामी पनि सुरु गर्छौँ। म त चिप्लेर कम त साह्रो लडिनँ। र मेरो बुढो पनि आइपुग्नु भयो, पुरै केराको थाम बोकेर आउनुभएछ। केरा पनि सार्नुहुने अरे सँगसँगै, भुइँकटरसँगै रोप्नुहुने अरे। अनि त्यही भएर उहाँ चाहिँ बिरुवा लिएर आउनुहुँदैछ। केराको बिरुवाभन्दा पनि धेरै ठुलो नै लिएर आउनुभएछ। आगोमा फल्छ होला सायद होइन, यस्तो ठुलो रोपिसकेपछि त। अनि छोराले तिनवटा बनाइसक्यो अरे यहाँ हेर्नु त साँच्चीकै। तिनवटा भइसक्यो। अब यसमा कतिवटा भयो नानु? कता कता रोप्ने यता होइन? हामी चाहिँ अब यतै सुरुवात गर्छौँ। अनि हामी पनि कसरी खन्नु हुँदो रहेछ पहिला फर्स्टमा अब सुरु गर्नु त। तल कस्तो साह्रो चिप्लेर पछारियो नि म त यहाँ। यस्तो पनि छ क्या हाम्रो चाहिँ बिरुवा, यो चाहिँ बिरुवा हो कि के, यसलाई त फ्याँकिदिने होला। यस्तो चाहिँ मजाले सर्छ है।
लामफुटे के डोकोमा त बोक्नै पर्ला भने त यसरी पो लानुपर्ने, फेरि चिप्लेर। किन ल्याउनु भएको त नि यस्तो चाहिँ नहुने भएदेखि? यस्तो छुट्याएर हुँदैन र, एउटा एउटा छ त अनि। हुन्छ होला नि। ए तर तल त एउटा मात्रै रहेछ। कोही त सानो सानो पनि रहेछ, बच्चा बच्चा पनि। यो चाहिँ अलिक धेरै टाइम लाग्छ होला है। यसो चाहिँ। त्यतिको भयो हुन्छ खोप्नु त। हजुर, यता उता फ्याँक्देऊ न, म खन्छु क्या म। अनि तिमी, म रोप्छु अनि फेरि तिमी खन न। यहाँ सिधा, यहाँ त ढुङ्गै ढुङ्गा रहेछ, यता होला।
भयो, हेर्नु त, हेर्नु न, भयो।
भुइँकटर खान पनि गाह्रो छ हौ साथीहरू, गाह्रो छ नि।
एउटा त मार्दे लामखुट्टे। मामा, एउटा लामखुट्टे मार्दे। लामखुट्टे। ल ल।
यति धेरै माटोले पनि सर्छ र? मेरो बुढो चाहिँ रोप्नु पनि सुरु गरिसक्नु भयो खनेर पनि। यता हेर्नु न बुढो, मेरो बुढो लजाएर के हेर्नु न, यता हेर्नु त। हेर्नुहुन्न अरे। खन्नु पर्दैन नि अब त, खप्लक्क हाल्ने नि माटो हाल्ने पापाले जस्तै। उयो खनेको ठाउँ ठाउँमा। क्या मजेदार देखिरहेछ नि हौ उहाँ तल त। कस्तो राम्रो देखिरहेछ है। हजुर। गर्मी पो भयो। यो एक डोको बिउले पुग्दैन रहेछ नि। ए तल तल चाहिँ पुग्ने रहेछ तर।
बनाइदिन्छु त, हिमाल जस्तै रहेछ पनिर।
माटो हाल्नु। कसरी तेर्सो तेर्सो बनाएर रोप्नु पर्ने? यतिकोले हुन्छ त, यति माटोले? कति छमछम नि हामी भुइँकटर रोप्ने।
यसरी रोप्नुपर्छ र, यसो गर्ने।
छोरालाई सिकाउँदै हुनुहुन्छ।
यसरी माटो हालिदिनुपर्छ कि।
ऊ छोरो नि त ऊ त हाम्रो, हामीलाई पछ्याएको पछ्याएको गर्छ। के गर्नु भाइ, काम गर्नु सिक्नु पऱ्यो नि त गाउँघरमा, गाउँले जिन्दगी, बाबुआमै काम गर्ने भएपछि। अब त्यहाँ सक्यो, अब यता, अब उता पर पर।
आमा माथिको गर्छु।
ऊ यता त नानीले कसरी रोप्दैछ, ऊ यता कता पो? ऊ पर होला, लडाइरहेको रोप्नु। बिउ फ्याँक न डोकोको यस्तो गर्दै।
कसको, मेरो?
उयो ठुलो डोकोको।
माटो भएपछि होइन, बिउ सकियो। ल्या यहाँ पो लिएर थुपार्दैन नि, तातो भएकोमा लानुपर्ने। हात त कस्तो पोलो हौ मेरो त, त्यो उयोले काँडाले होला। भुइँकटर केरा कुन छिटो हुन्छ होला नि? कुन छिटो पाक्छ? किन हाल्नु भएको त? अब चाहिँ हामीले सक्न आँट्यौँ है, अब धेरै छैन बाँकी। अब चाहिँ हामीले सक्यौँ पनि होइन, एकदम थकित पनि लाग्यो। मैले चाहिँ फर्स्ट टाइम हो भुइँकटर रोपेको, कहिले पनि रोपेको थिइनँ। अनि आज चाहिँ रोपेको, तर पुरै हातैभरि कोरेर क्या कस्तो पोलिरहेछ। अनि डोको पनि रित्तियो, अब सक्यो। अनि जति पनि हेर्नुहुने सबैजनाले लाइक कमेन्ट गरिदिनु होला मेरो भिडियोमा। अनि आजको धेरै लामो भिडियो त भएन, र पनि हेरेर साथ दिनुहोला। यो किरा चाहिँ जतै हुँदो रहेछ यो गोबारे किरा।
खोइ।
ए।
खोइ हौ। कहाँ छ?
हेर त, तिमीलाई डर लाग्छ लाग्दैन?
कहाँ छ गोबारे किरा?
त्यत्रो ठुलो।
खोइ।
कहाँ पो गयो?
खोइ।
एकछिन ल।
होइन।
हरायो। तिमीलाई डर लाग्दैन?
कसलो गोबारे किरा चिनौँ न त अनि।
ए चिन्ने होस्। गोबारे किरा चिन्छ अरे क्या छोराले।
होइन।
कता पो पसी गयो नि? यो त धेरै ढुङ्गा छ हौ। अलिक होइन। अहिले म फेरि भेट्यो भने तिमीलाई दिन्छु ल। लामखुट्टे चाहिँ के विधि क्या, तिम्रो टाउकैभरि खाइसक्यो हौ नानी। टाउको निधारमा त कति धेरै खुन खाइसकेछ। ओहो, गर्मी बढी। हामीले चाहिँ अब चाहिँ सक्यौँ, अब चाहिँ हामी घर जान्छौँ होइन सकेर। अनि आइसक्यौँ, डोको पनि पुरा खाली भइसक्यो, खाली गराइसक्यौँ। अनि हामीले चाहिँ केरा पनि रोपिसक्यौँ, हामीले चाहिँ यताबाट भुइँकटर पनि रोपिसक्यौँ होइन। घारीमा रोपेको छ, घाँसै घाँसमा कस्तो हुन्छ है। अनि सबैजनाले हेरिदिनु होला मेरो भिडियो, लाइक कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला। जे जति छ धेरै समयको त भिडियो बनाउन सकिनँ, त्यही भएर अब चाहिँ हामी घर जान्छौँ।